हेलो हेलो गाइज, नमस्ते। नितु खलको युट्युब च्यानलमा फेरि पनि हजुरहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। Once again welcome back to my YouTube channel. आज चाहिँ गाइज फेरि म नयाँ भिडियो लिएर हजुरहरूको माझमा आइसकेको छु। मेरो हात देखेरै हजुरहरूलाई के हो यस्तो भन्ने लागिरह होला। म तपाईँहरूलाई पुरा रूपमा देखाउन गइरहेको छु भिडियो चाहिँ। आजको विशेष प्रोग्राम हाम्रो भनेपछि यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर हुनुहुन्छ हाम्रो प्यारी सनिता भाउजू, अनि त्यसपछि मेरी जेठानी दिदी दिलमाया श्रेष्ठ, अनि हामी चाहिँ उहाँकै घरमा छौँ, स्विट होममा छौँ। आज चाहिँ हाम्रो अनि स्विट मोमोज बनाएर खाने प्लान सक्सेस बनाउँदैछौँ हामीले चाहिँ। तिनजनाको कम्बिनेसनमा पैसा कलेक्सन गरेर मोमो कहिले खाने भन्दा भन्दा आज सक्सेस हुन गइरहेको छ गाइस। आज भन्नाले शुक्रबारको इभिनिङ टाइम। सो आज चाहिँ म यो मोमो बनाएर खाएको, इन्जोय गरेको भिडियो राख्न गइरहेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने पूर्ण आशा राख्दछु। Keep watching to the end. अहिले चाहिँ हाम्रो चाहिँ यो मोमोको लागि इन्ग्रिडियन्ट्सहरू रेडी पार्ने कार्यक्रम भइरहेको छ। स्पेसल्ली हामीले चाहिँ आज बफ मोमो खान गइरहेको छौँ। के गर्ने अब, गुरुङ जाति मगर जातिको स्पेसल पहिचान बफ मोमो। माइतमा त खाइन्थेन गाइज, अहिले मगरसँग विवाह भइसकेपछि त बफ मोमो फेभरेट नै भइसकेको छ। I'm sorry मेरो माइती पक्षलाई गलारी। अब चाहिँ हेर्नुहोस् है, हामीले चाहिँ यहाँ किमा बनाइरहेको छौँ। यहाँनिर चाहिँ प्याज को किमा भइसकेको छ रेडी। अलिकति चाहिँ ग्रिन चिल्ली पनि काटिसकेको छौँ। किमा पनि पूर्ण रूपमा काटिसक्न लागिसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर हरियो धनियाँ छ। अनि यहाँनिर चाहिँ मैले ठुलो अचानोमा किमा बनाउँदैछु। अनि यहाँनिर चाहिँ सानो अचानोमा देख्न सक्नुहुन्छ, मलाई मेरो हेल्पको लागि, मलाई हेल्प गर्नको लागि सन्ता भाउजूले काट्दै हुनुहुन्छ यहाँनिर। अनि किमामा झ्वाइँ तताएर हाल्नको लागि सनफ्लावर एक प्याकेट तेल पनि ल्याइसकेको छौँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो 2.5 केजी पिठोको डो पनि बनाइसकेको छौँ। अनि रे यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हाम्रो, मैले चाहिँ यहाँ तातो तातो चिया पनि छु।
बजाइले पोज दिएको।
हाम्रो मेरो प्यारो सासूमाले बनाएर दिनुभएको बुहारीहरूलाई यति माया गर्ने सासूमा पाएको छौँ हामीले गाइस। भाग्यमानी हो कि हामी भनेको चाहिँ चिया बनाएर दिइराख्नु भएको छ। यहाँ चाहिँ हामीले चिया इन्जोय गर्दै काम गर्दैछौँ के। यस्तो हो यहाँ त तयारी भयो होला। मिठो खानपिनको साथ मिठो भेटघाट रमाइलो पल इन्जोय गर्न गइरहेको छौँ हामी चाहिँ। बेला बेलामा चाहिँ यस्तो गर्नुपर्छ भन्ने लाग्छ क्या हामीलाई, त्यही भएर चाहिँ हामी गर्छौँ, हो कि नै साथी हो? किनभने दिन भनेको त यस्तै हो नि, आजको दिन जान्छ, भोलि यो दिन फर्केर आउँदैन। सो इन्जोय गर्नुपर्छ इच एन्ड एभ्री मोमेन्ट जस्तो लाग्छ। So we are going to enjoy today, today's evening है। यहाँनिर भयो, यहाँ राखेको देखा भँदैन, टक्क यहाँ राखेको देखा न, अलि नजिकबाट देखा। मैले क्यामेराम्यान यहाँ चाहिँ हाम्रो रोनुलाई बनाएको छु, त्यही भएर यहाँ अडाउनु परिरहेको छ। यहाँनिर देखा, उनीर देखा भनेर गाइस। ल अहिले बन्द गर्छ। फाइनली किमा काटेर नि भर्खरै धौ धौ 1 घन्टा लगाएर सक्यो। अब चाहिँ हामी यसलाई मोलमाल पार्छौँ। मोलमाल पार्नको लागि चाहिँ यहाँ लसुन र अदुवाको पेस्ट पिस्न लगाएको थियौँ हामीले हाम्रो शिला छोरीलाई। ए यहाँनिर पिसेर पनि आइसक्नुभयो हाम्रो प्यारी शिला छोरी। वा यत्रो काम गर्ने भइसकेकी छिन् हाम्रो। ल यहाँ लसुन अदुवाको पेस्ट अनि यहाँनिर हल्का सोयाबिनको मासु पनि छ। अब मिक्स गर्नको लागि सबै इन्ग्रिडियन्टहरू रेडी भइसक्यो। घाम पनि झुल के अरे दुब्न लागिसक्नुभयो। अब सबै इन्ग्रिडियन्ट्सहरू मिक्स गर्नको लागि रेडी भइसक्यो। यहाँनिर अलिकति हाल्नु किमा अनि लसुन अदुवाको पेस्ट यहाँनिर देख्न सक्नुहुन्छ। सबै आइटमहरू रेडी भइसक्यो। अनि यहाँनिर हाम्रो अचारको लागि तिल र टमाटर पनि रेडी छ। अनि खुर्सानी पनि रेडी नै छ साइडमा। अब यति कुरालाई हामी मिक्स गरेर किमा मोल्दैछौँ, मिक्स गर्दैछौँ। अनि त्यहाँनिर ग्यासमा चाहिँ दिदीले तेल तताउँदै हुनुहुन्छ झ्वाइँ पार्नको लागि। यहाँनिर चाहिँ पानी पनि तताउन हालिसक्नुभयो। ल तेल हाल्नु दिदी। Wow, juicy juicy.
आज पाए हेर न।
स्क्रिन त्यहीबाट।
रोक्नु, यति काटेर म यति डल्लो बनाउँछु।
दिनु नुन लिनु एकछिन, नुन लिनु एकछिन, रोक नानी, रोक।
पुग्छ आन्टी।
बन्द गर, बन्द गर, बन्द गर।
आन्टी, के अरे, यो पहिला सुरुमा यो बनाउनुहुन्छ कि?
छिटो टाउको बन्द हरास। ल बन्द गर एकछिन। है खस्यो। चटनीमा हुन्छ नि फुपू। सेम हाम्रो बज्यैले भन्नुभयो नि।
बजाइको बुहारी पनि कस्तो भिडियो बनाइरह।
ल तल देखा अब। ल एकछिन पस गर राइस। हुन्छ कि के हुनु, साउन्ड कम गरेर जिरो गरेर हाल्छु, बिस्तारै फुट्यो।
बन्द गऱ्यौँ।
ल रोक है।
गराइसक्यो।
जता यस्तो पछाडिबाट हान्ने, छेउबाट हान्ने, यसरी बिग्याएर यसरी छेउबाट हान्ने, बिचमा बाक्लो, छेउको पातलो।
अनि एउटा बिग्रियो।
केही हुन्न क्या। ल भयो भयो। ल यता देखा, यहाँ देखा है।
देखाइनु भएन। Thank you.
ल के छिटो।
अनि यस्तै यस्तै हो, यस्तै हो लभ।
मोमो पकाउने कार्यक्रम जारी भइरहेको छ। यहाँनिर के अरे मोमोको लागि रोटी बेल्ने मान्छेहरू, यहाँ चाहिँ कर्मचारीहरू एकदम नवजवानहरू, युवानहरू हुनुहुन्छ, एकदमै युवान हो युवानहरू। यहाँनिर बन्दैछ, दुईवटा भाँडामा चाहिँ पाक्दैछ। फर्स्ट हामीले चाहिँ नास्ताको लागि हो त्यो चाहिँ सुरुमा पकाएको। यहाँनिर चाहिँ सनिता रावत भाउजूले चाहिँ अचार पनि रेडी पारिसक्नु भएको छ, देख्न सक्नुहुन्छ।
हेर्दा पनि
it's look so tasty, के भन्छ त, स्पाइसी।
दाल चलायो।
फाइनल्ली हाम्रो फर्स्ट घान चाहिँ पाकिसकेको छ। ल wow, look so yummy guys. ल भाउजू टेस्ट गर्नुहोस् त। पहिल्यै लिइसक्नु भएको रहेछ क्या उहाँले चाहिँ। ल यता हेर्नुहोस् कस्तो भयो गाइस। यता पनि एक्साइटेड हुनुहुन्छ टेस्ट गर्नको लागि। ल दुईजनालाई दिइहाल्नु त पहिला बच्चाहरूलाई। ल टेस्ट गर्ने होइन त, चाखेर जानु। ल होइन मारे,
उहाँलाई धेरै हालेन, यसलाई धेरै।
कोही धेरै हाल्दिनँ ल।
ल
मेरो
ल खाऊ है, टेस्ट गर्नुहोस् है बजे, कस्तो बनेछ भन्नु है।
कति भयो
ल गाइस साथीहरू, म पनि टेस्ट गर्न गइरहेको छु।
ए
यहाँनिर चटनीमा भएर।
पापास त हालिदिउँ है। कति भयो? ल हाल नि, त्यो 10टा हुन्छ। 2 4 6 8 10।
बन्द गऱ्यौँ।
ल पापास त खाएर जाने। मैले दुइटा, एउटा पुदिना, एउटा पुदिना।
वाउ, चटनी अनि मोमो असम फ्यान्टास्टिक। दिदी चाख्नुभयो कस्तो भयो? मिठो भएको छ। यहाँ दुइटा चाहिन्छ है यो ठगुवानीले। बनाउने कार्यक्रम बल्ल आधामा पुगेको छ गाइस, आधामा पुगेको छ। अनि उताउतै तात्तातै खाने कार्यक्रम चाहिँ भइरहेको छ हाम्रो। अघिको एक बाटा किमा चाहिँ अहिले घटेर आधा भइसकेको छ। कतिको पेटमा गइसक्यो, कतिको चाहिँ यतै भाँडा आउनु छ। यहाँनिर चाहिँ हाम्रो पाहुनाहरू, हाम्रो घरको पाहुनाहरूले खाइसक्नु भएको छ,
पाहुना।
साना पाहुनाहरूले पनि खाइसक्नु भएको छ। अनि यहाँनिर घर प्याक गरेर घरमा पठाउने भाँडो। फाइनल्ली गाइज बनाएर पनि सकियो। ल this is last one momo. बनाउँदा बनाउँदै थकाइ लाग्यो, चाख्दा चाख्दै मोमो चाखेरै अगाइसक्यो गाइज हामी त। साथीहरू यो चाहिँ हाम्रो लास्ट भाँडा हो। ए खाएको छ बनाएको छ, खाएको छ बनाएको छ, टु मच भइसक्यो।
यहाँनिर चाहिँ स्टकमा छ हाम्रो अचार पनि अझै आधा भएको छैन, त्यो मिठो अचार। फाइनल्ली गाइज बनाएर पनि सकियो, अनि रे खाएर पनि अगाइयो। अनि बचेको मोमोलाई फेरि भाग पनि लगाउँदाखेरि अहिले 8 बजिसकेको छ रातिको। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो प्लेटमा चाहिँ डिस्ट्रिब्युट भइसकेको छ भाग चाहिँ। यहाँनिर फेरि भोलि बिहानको लागि फ्राई गरेर खानको लागि। अनि गाइज देख्न सक्नुहुन्छ अब फेरि हामी जे जति सक्छौँ त्यति खान्छौँ, इन्जोय गर्छौँ।
बोटको दियो न।
हामीलाई त मान्नै पर्छ गाइज खानामा त। यहाँ धोती फुस्क्यो क्या।
पैसा हेर्नु यिनीहरूलाई।
कस्तो छ छोरी?
एकदम मिठो।
कस्तो छ भन्दैन?
एकदम।
उति त बाँदरहरू चाहिँ खाएर अगाइसक्यो है।
मलाई पनि दिनु न।
यम्मी।
एउटै।
हस्।
मेरो त पेट पकाइसक्यो। यो भात खाँदिनँ, त्यही भएर अब पेट नअगा। एकछिनदेखि अघि नै भात नखाएको त त्यही भएर पेटै अगाएन यिनीको।
Momo is my always favourite. अनि मोमोमा पनि अझै होममेड मोमो
त्यो खानाको ध्यान गरेँ।
फेभरेट से भी ऊपर से फेभरेट।
अब तिम्रो पयो टिकटक वाले हामी पनि मिठो किन त
अन्त गाईले चाहिँ टिकटक बनाउनु तयारी गरिरहनु भएको। यहाँ चाहिँ यहाँ गाइज नम्बर फर्स्ट, गाइज नम्बर वानले चाहिँ खाएर सकिसक्नुभयो। यहाँ लागेछ मोमो।
अब भने।
ल कोहीले त नसकेर उता राख्नु भएको कुरा 4-5वटा।
म त खाइरहेको छु है।
उहाँ धोती मात्र खाइराख्नु भएको छ उहाँले चाहिँ। किमा पहिला खाएर।
मैले एउटा पुरै छ।
मसँग पनि दुइटा छ यहाँ, किमा यहाँ ओइरहेछ, धोती तेल लगिदियो। सकि नसकी सकियो गाइज खाइ खाइ। अब यो चाहिँ लास्ट बाइट हो। अहिलेसम्म पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ए हल नगर। Thanks for watching guys.
टाउको देखिन।
अर्को भिडियोमा फेरि पुनः भेट्ने बाचा गर्दै अहिलेलाई यति नै, धन्यवाद।
होइन सियान त माइसीमा।
Bye bye.
Bye bye.